ठेक्का लाए हुन्छ त भन्छन् हर्क साम्पाङले मान्छेले विरोधी। ठेक्काले हुँदैन, ठेक्का भनेको विदेशी ऋण हो, देशको आम्दानी छैन, श्रमदान नै एउटा विकल्प हो। यो जति सक्छ चाँडो बुझ्यो भने देश उँभो लाग्छ, नभए नेपालमा धेरै गाह्रो छ। हर्कपद नै हो सर।
तर अनि मान्छेले फेरि यस्तो पवित्र श्रमदान गरिरहँदाखेरि पनि तपाईँहरूले निरन्तर विरोध गर्छन्।
यो विरोध चाहिँ
है हर्केले के गरेको छैन, स्टन्ट देखाए नाटक गर्यो भन्छ।
हो सर, यो विरोध चाहिँ कस्तो भन्नाले छन् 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 मेरो साथीहरू पनि छन्।
तपाईँकै साथीहरू पनि छन् होला, तपाईँकै वरिपरि मान्छे पनि छन् होला,
म साथीहरू चाहिँ के भन्छु भन्दाखेरि मान्छेले बुझ्नुपर्छ सर पहिला कस्तो मान्छे हो। अब हर्क साम्पाङको ऊ आउँछ, एउटा भिडियो आउँछ, अनि त्यसपछि ए हर्के मैले भन्यो स्क्रोल गरिदियो।
भिडियो आउँछ।
तर हर्क साम्पाङले के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ सुन्नु पऱ्यो नि, सुनेर पो कमेन्ट गर्नु पऱ्यो त। ए सुने सुने छैन, अनुहार देख्यो कि रिस उठ्ने अनि स्क्रोल गरिदिने, अनि त्यसपछि तपाईँको यो गरेन त्यो गरेन। एकचोटि धरान जानु, हर्क साम्पाङले के गरेछ, श्रम संस्कृति पार्क जानु, गोर्खा चौतारी जानु, कोका पाइप हेर्नु, त्यहाँ मान्छेले बाँदर नि जान नसक्ने भिरबाट पानी ल्याएछ। त्यो भनेको इम्पोसिबल, अलमोस्ट इम्पोसिबल भन्थे, अहिले पानी खाइरहेछन्। त्यो हेर्न पऱ्यो नि। अनि हेरेर गरेको 3 महिनामा ल्याउनु भयो।
35 वर्षदेखि ट्राई गरेको 3 महिनामा ल्याउनु भयो।
अब त्योमा मान्छेले हेर्दैनन् सर, ए त्यो अब कोकाको पाइप हर्क साम्पाङले पानी कोकामा ल्याए भनेर एउटा भिडियो आउँछ, ए स्क्रोल हान्ने नि, त्यो त कसरी ल्यायो, ओ कस्तो रहेछ यो कोकाको पानी, विरोध गर्नलाई नि एकचोटि हेर्नु त पऱ्यो नि त, बुझ्नु पऱ्यो।
भित्र गहिराइसम्म बुझ्नु पर्यो।
त्यहाँ कति मान्छेले त्यो चाहिँ खासमा चाहिँ ब्रिटिसले पनि सहयोग गर्नुभएको छ, ब्रिटिस लाउरीहरूले।
ओके ओके।
अनि त्योमा त्यो ब्रिटिस लाउरीहरूले पहिला पनि बाँदर नि जान नसक्ने भिड हो त्यो। म त पहिल्यैदेखि फलो गर्दै आएर छु हर्क साम्पाङलाई। त्यस्तो मान्छेले ओहो एप्रिसिएट नै गरिदिनु पर्छ कि, मान्छेको मन हो। त्यत्रो 10-12 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेछ, गर्दै आइरहेछ, जनताको लागि लड्दै आइरहेछ, कराउँदै आइरहेछ, अनि ए यस्तो भएन उस्तो भएन भन्ने कुरो त्यो हुँदैन। जबसम्म जनताले हर्क साम्पाङलाई चिन्दैनन् देश बन्दैन सर। देश
तर पनि अहिलेसम्म नचिनेको अवस्था छ नि त, विरोध गरेको गरेको अवस्था छ नि त फेरि।
यसो यो राजनीति भनेको एउटा गेम हो सर। गेममा अब अपोनेन्ट हुन्छन्, कोहीको कोही सपोर्टर होला नि, कोहीको कोही सपोर्टर होला नि, तर कसले चाहिँ के गरिरहेछ भन्ने कुरा चाहिँ म्याटर गर्छ कि। अनि जस्तै होला नि अब विरोधी गर्नेले गर्छन्, अब एउटा अनुहार गतिलो छैन होला भन्छन्, कोहीले कोहीले राईको छोरो भन्छन्, कोहीले जाति विरोधी भन्छन्। जाति विरोधी हामीले त म मगर, उहाँ राई, म त कति ठुलो फ्यान हो, म त्यस्तो विरोध जाति विरोध गरे जस्तो त लाग्दैन मलाई। अब त्योमा आरोपमा आरोप, अब हेर्नु
आरोपमा आरोप, विरोधमा विरोध, आरोपमा आरोप।
आरोपमा आरोप। मेसी र रोनाल्डो संसारकै उत्कृष्ट खेलाडी, तिनीहरू जस्तो मान्छेहरू प्लेयरहरू बन्दैनन्। एप्रिसिएट गर्ने कि ए मेसी ठुलो कि रोनाल्डो ठुलो, तिनीहरू सब दुइटै ठुलो हुन्। मेसी मेसीको ठाउँमा ठुलो छ, रोनाल्डो रोनाल्डोको ठाउँमा ठुलो छ, हर्क साम्पाङ हर्क साम्पाङको ठाउँमा ठुलो होला, कुलमान घिसिङजी कुलमान घिसिङ ठाउँमा राम्रो हुनु होला। तर सबैलाई समेटेर मान्छेले चाहिँ एप्रिसिएट गर्नुपर्छ। यो त भुइँ मान्छे चाहिएको छ सर नेपालमा, नेपाल विकास हुनलाई जसले भुइँ मान्छे बनेर काम गर्नु खोज्छ त्यही चाहिएको छ।
हर्क साम्पाङ चाहिँ भुइँ मान्छे नै हो जस्तो लाग्छ।
भुइँ मान्छे नै हो। यो मान्छेलाई चाहिँ हरेक कुरामा प्रब्लम हो। तपाईँले एउटा कुरा पनि भनिदिन्छु म, हरेक कुरामा प्रब्लम। ए यसरी भुइँ मान्छे बनेर यो श्रमदान ढुङ्गा बोक्दा नि प्रब्लम छ, ए चस्मा सस्मा लाएर हुँ भनेर हिँड्दा नि प्रब्लम छ, गरोस् के होइन, कट्टु लाएर हिँड्दा नि ए किन कट्टु लाएर हिँडेको भन्ने, जुत्ता सुत्ता लाएर हिँड्दा नि, टाइसुट लाएर हिँड्दा नि ए किन टाइसुट लाएर हिँड्ने, नमस्कार गरेन त्यसले भन्ने, कस्तो मान्छे चाहिँ चाहिएको छ यतिमीहरूलाई।
कट्टु लाएर हिँड्दा नि प्रब्लम, चप्पल लाएर हिँड्दाखेरि
अनि हरेक कुरामा प्रब्लम त जस्तै मैले यो कालो ज्याकेट लगाएको छु, तपाईँले यो रातो यो छिर्के पर्के किन लगाएको भन्ने मैले, अब तपाईँलाई मन पऱ्यो होला, उसको अब ड्रेसअपै त्यस्तै हो, त्यस्तो मान्छे चाहिँ चाहिएको छ कि सर नेपाललाई।
जे कुरामा पनि टिपा टिप्पणी मात्रै, त्यो पनि तिक्ततापूर्ण, अमिलो एकदम टर्रो टिप्पणी।
जे कुरामा पनि टिपा टिप्पणी झन् त्यही माथि टर्रो, यस्तो मान्छेलाई हामीले घुमाउनु हुँदैन। अस्ति एउटा उसले भन्नुभयो कि हर्क साम्पाङको आँसुले नेपालीले सराप्छ। हर्क साम्पाङलाई अस्ति त्यो जेनजीको आन्दोलनपछि केही उचित बुझेन उहाँलाई, रुनुभयो। अनि के भयो भन्दाखेरि यो बिचमा मैले कुरा जोडी, मन्त्री पद खान आयो भन्छन्। देश जलिरहेको बेला को चाहिँ म आउँछु भनेर त्यत्रो 3 करोड जनतामा हर्क साम्पाङ मात्र हो मर्दको छोरो, अरू के नामर्द हुन्?
देशलाई सङ्कट परिराखेको बेला
म पनि नामर्दै रहेछु, म घरमा सुतेर बसेँ, हर्क साम्पाङ आयो उहाँ धरानबाट 500 किलोमिटर गाडीमा, देश सङ्कटको परेको बेला, ओहो त्यो त एप्रिसिएट मर्दको छोरो रहेछ है यो त, म लड्छु यो विदेशी दलालहरूसँग भनेर आछ, ए हर्के भनिदिएछ, पास्टर भनिदिएछ, त्यो कसरी हुन्छ? त्यही चाइनाको त्यो सी जिनपिङले त्यो एउटा बेल्चा बोकेर ओहो सी जिनपिङ त हेर त यस्तो यस्तो गरेर चाइनालाई कहाँ पुऱ्यायो भन्दैछन् मान्छेहरू। त्यही गर्नु खोजिरहेको छ त हर्क साम्पाङले। साथ दिउँ, साथ नदिए पनि विरोध नगरौँ।
सहयोग गरौँ होइन।
कोरिया हेर्नु न, कोरियालाई आजभन्दा 20-30 वर्ष 40 वर्ष अगाडि नेपालले सहयोग गर्थ्यो अरे, अहिले नेपालीहरूलाई कोरियाले सहयोग गरिरहेछ, जागिर दिन्छ।
जागिर दिन्छ उल्टो।
कसरी भयो भन्दाखेरि श्रमले, श्रम नै हो कि ठुलो श्रम। श्रम गरौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। कति राम्रो लाइन छ यो, हर्क साम्पाङको लाइन हो यो, हर्क साम्पाङको गीतको लाइन। तर मान्छेहरू अहिले चाहिँ कस्तो भयो भन्दा देखावटीमा नि अलिक बढी विश्वास गर्न लाग्यो मान्छेहरूले। जोसँग अलि टिपटप छ, ड्रेस लाछ, जो चस्मा सस्मा लाछ त्यो नै राम्रो, तर मन चाहिँ हेर्दैनन्, आउटलुकिङ चाहिँ हेर्ने भए।
आउटलुकिङ चाहिँ हेर्ने भयो मान्छेले।
त्यही भएर यो देशले जति, देश र जनताले जति चाँडो हर्क साम्पाङको बारेमा बुझ्छन् त्यति चाँडो देश उँभो लाग्छ। 5 देखि 7 वर्ष सर हर्क साम्पाङलाई जिम्मा दिनु, 5 वर्षदेखि 7 वर्षसम्ममा देशले काया पलट गर्छ। हामी भनेको एग्रिकल्चरल कन्ट्री, एग्रिकल्चर कन्ट्रीमा देशमा चाहिँ 80% जग्गा चाहिँ के भन्छ एग्रिकल्चर योग्य छ भन्ने,
ओके। कृषि योग्य।
कृषि योग्य देश ठाउँ छ भन्ने। अनि त्यसपछि नुन तेल चामल नुन खुर्सानी टमाटर इन्डियाबाट किनेर ल्याएपछि कसरी त्यो एग्रिकल्चर चाइनामा ल्याउँछन्, कसरी एग्रिकल्चर कन्ट्री भयो?
टमाटर चाइना र इन्डियाबाट।
कि त चाइनाबाट, कि त त्यो उनै गलत छ, बेसार चाइनाबाट आउँछ, कि त त्यो उनै त्यो के भन्छ एउटा डाटा नै गलत छ।
लसुन चाइनाबाट आउँछ, अदुवा चाइनाबाट आउँछ, बेसार चाइनाबाट आउँछ।
नेपालमा यति चाहिँ एग्रिकल्चर गर्ने भूभाग छ भनेको त्यो डाटा नै गलत छ, त्यो सच्याउनु पर्यो। होइन भने सबै यहाँ गर्नु पर्यो। ठाउँ त रहेछ नि त, 80% ल्यान्ड भनेको लगभग अलमोस्ट त्यत्रो एग्रिकल्चर देशमा चामल इन्डियाबाट ल्याएछौँ हामीले, लसुन चाइनामा त ल्याएछौँ, एउटा भियतनाममा ल्याउँला, ऊ केबाट ल्याउँला होइन र, चाइनाबाट ल्याएछौँ, त्यो एउटा बारीमा फल्ने।
टमाटरसम्म पनि चाइनाबाट लिएर खाने भइयो। चाइनाको टमाटर, खोर्सानी चाइनाबाट,
अनि एउटा कुरो त खुर्सानी, अनि यही कुरो खुर्सानीको कुरो गर्दाखेरि सर होइन, हर्क साम्पाङले तपाईँको धरानमा खुर्सानी ठाउँ ठाउँमा खुर्सानी रोप्नुभयो।
बेसार फ्याक्ट्री
मान्छेले चाहिँ हर्के खुर्सानी रोप्दै हिँड्छ भन्छ, तर उहाँले चाहिँ किन रोपेको भन्दाखेरि एटलिस्ट हामी धरानका बासीले खुर्सानी चाहिँ इन्डियाबाट किनेर नखाउँ है, मैले खुर्सानी रोपेको छु, उपमेयरले गोलभेडा रोपोस्, धरान 4को धनबहादुर राईले टमाटर रोपोस्, अनि धरान 10को विवेक राईले लसुन रोपोस्।
चाइनाबाट किनेर नखाउँ है।
त्यो एउटा सन्देश हो कि, त्यो एउटा खुर्सानी रोपेर के हुन्छ र, त्यो एउटा सन्देश बुझ्नुपर्छ। त्योमा एउटा खुर्सानी रोपेको छ के पनि होइन भनेर विरोध गरेका छन् मान्छेहरू। हरेक कुरामा विरोध हुँदैन सर। जबसम्म मान्छेले हर्क साम्पाङको बारेमा बुझ्दैनन्, हर्क साम्पाङलाई बुझ्न चाहन्नन्, तबसम्म यो विरोध भइरहन्छ। नेपाल पनि त्यति उँभो लाग्दैन।
तर अनि हर्क साम्पाङले जुन फ्याक्ट्रीहरू खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, अब त्यो त्यसरी काम गर्दाखेरि पनि फेरि ए यो हर्के भिजन नभएको मान्छे खालि ढुङ्गा मात्र बोकेर हिँड्छ, बालुवा खोलाई खोला किनेर सुत्छ भनेर भन्छन्, किन होला?
हजुर हजुर हजुर। यो यस्तो सर, कस्तो भन्दाखेरि अब एउटा हरेक मान्छेलाई कुरा काट्ने बाटो चाहिन्छ सर, होइन? मान्छेको नेचरै यस्तो हुन्छ कि अब तपाईँले कसैलाई केही एउटा सजेसन दिन खोज्नुभयो भने अब राम्रो सजेसन त मान्छेले दिँदै दिँदैनन्, किनकि हरेक कुरामा मान्छेहरूको नेगेटिभ वेमा चलिरहेको हुन्छ, खालि नेगेटिभ हरेक कुरा।
खालि नेगेटिभ
के तपाईँले मलाई केही भन्नुभयो
होइन, गरिब देशको मान्छेमा चाहिँ नकारात्मक कुरा बढी आउँछ कि क्या हो?
बढ्यो, कामसाम छैन, सब बेरोजगार, अब के सोच्ने भन्दा नेगेटिभ सोच्ने। तर त्यही कुरामा ओहो एउटा धरान जस्तो सानो उपमहानगरपालिकाको मेयरले बेसार फ्याक्ट्री खोल्यो यार, यो त राम्रो केटो रहेछ त, अथवा राम्रो मान्छे रहेछ त, योबाट हामीले केही सिक्नुपर्छ भन्नु पऱ्यो। साबुन फ्याक्ट्री खोल्नुभयो, साबुन, ओहो ल यार, साबुन र बेसार भनेको त डेली युजिङ चिजहरू, ओहो हामी त धरानमा खपत गरिरहन्छौँ, यो हामीले विदेशमा खपत गर्नु नि पर्दैन, नेपालीहरू युज गरौँ न।
जुन चाहिँ विदेशबाट खपत गरिराखेको छौँ हामीले।
जस्तै धरान उपमहानगरपालिकाले मात्रै पनि पुरै नेपाल धान्न सक्दैन होला, त्यो आफ्नो ठाउँमा छ, तर धरानबाट केही सिकेर एउटा बाजुरामा गर्नु पर्यो, बझाङमा गर्नु पर्यो, डोटीमा गर्नु पर्यो, अनि बल्ल पो हुन्छ त। ए साबुन फ्याक्ट्री खोलेछ त्यो पागलले भन्ने, बेसार फ्याक्ट्री खोलेछ त्यो पागलले भन्ने, त्यो जो विरोध गर्छन् तिनीहरू चाहिँ हुन् पागल छ। त्यस्तो विरोध गर्नु हुँदैन, यो राम्रो काममा सबैले एप्रिसिएट गर्नुपर्छ। मान्छेको मन हो, त्यत्रो राम्रो काम गर्दा गर्दा पनि 10-12 वर्ष जनताको मुद्दा लिएर उठिरहेको मान्छेलाई यस्तो भन्दाखेरि चित्त दुख्छ। त्यही भएर नि अनि बढी बोल्यो भन्छन्। म एउटा आज तपाईँको मिडिया मार्फत जनतालाई क्वेसन गर्न चाहन्छु, उसले बढी बोल्यो, हर्क साम्पाङ बढी बोल्यो, बढी बोल्यो भन्छ, बढी के बोल्यो उसले? उसले के ल मेरो घरमा पार्टी खान आइज भनेको छ? छैन। उसले ल है त्यहाँ आज क्लबमा जाउँ, नाचौँ, डान्स गरौँ भनेको छ? छैन। उसले के भनेको छ भन्दाखेरि ल है नेपालीहरू, तिम्रो हामी जाग्ने बेला आइसक्यो, उठ्ने बेला आइसक्यो, देश खरानी हुन लागिसक्यो, हामी एकजुट नभएपछि विदेशी षड्यन्त्रले हामीलाई सिद्ध्याउँछ भनेर नेपालीहरूलाई जागरुक गरेर मान्छेलाई बढी लेख्यो स्ट्याटस, बढी लेख्यो, स्ट्याटस कम लेखिरहेको छ, स्ट्याटस अझ लेख्न पुगेको छैन।
हो र भनेको बढी भयो भनिराखेको छ नि त मान्छेले।
हो नि सर, होइन स्ट्याटस लेख्नै पुगेको छैन यो नेपालीहरू। अनि यो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि किन लेखिरहेको छ स्ट्याटस भन्ने कुरा मान्छेले बुझेको छैन। किन भन्दाखेरि नेपालमा बेरोजगार छन्, सबै बेरोजगार, सबले हेर्ने के भन्दा मोबाइल। अनि मोबाइलमा ओहो मोबाइलमा हेरेर केही सिकुन् भनेर हो कि सर? यिनीहरूले देश बेचेर खाइसके भन्दाखेरि त्योमा विरोध गर्नुपर्ने कुरा केही छ र? ओहो यिनीहरूले त साँचो कुरा भन्दा यिनीहरूले त देश बेचेर खाइसकेछन्, हामी त जाग्नुपर्छ भन्ने सोच्ने कि ए स्ट्याटस लेखो भन्ने, ओहो हर्केले स्ट्याटस लेखो अरे, ओहो हामीलाई त उहाँले त जागरुक गराइरहनु भएको छ, उहाँ जस्तो मान्छे चाहिन्छ भनेर एप्रिसिएट गर्नुपर्ने।
साँचो कुरा भन्दा जाग्नुपर्ने रहेछ हर्केले।
अब यो सबै नेगेटिभ सर, सबै नेगेटिभ।
अब यो विशेष गरेर पुरानो पार्टीको मान्छेहरूले, काङ्ग्रेस एमाले माओवादीको मान्छेले चाहिँ हर्क साम्पाङलाई लगातार विरोध गरेको देखिन्छ, किन होला जस्तो लाग्छ तपाईँलाई भन्नु त?
यस्तो सर, अब सबै उनीहरूको भिजन छैन।
उनीहरूले त फेरि त हर्क साम्पाङको भिजन छैन भन्छन्।
अनि यस्तो सर, मैले अघि भनिहालेँ राजनीति भनेको गेम हो, त्योमा विरोधीहरू अपोनेन्ट विरोधीहरू हुन्छन्। तर वास्तवमा चाहिँ यहीँ तपाईँले हेर्न सक्नुहुन्छ त, हर्क साम्पाङ आएको 2.5 वर्ष 3 वर्ष भयो, उनीहरूले एमाले काङ्ग्रेस माओवादीले 30, 35, 40 वर्ष भयो भिजन सरकारै चलाएको
सरकारै चलाएको, पार्टी स्थापना भएको त 70-80 वर्ष भयो,
वर्ष भयो। अनि त्यसपछि उनीहरूले हेर्नु न 3 वर्षमा मेयरले हर्क साम्पाङले के गर्यो धरानमा, यिनीहरूले 40 वर्षकोमा के गरे?
पानी पनि खुवाएन।
27 किलोमिटर पानी छ यहाँ, उहाँमा र कोकाको पानी र यहाँको मेलम्ची पानी कम्पेयर गरौँ त, कारखाना 42 किलोमिटर, उसले कारखाना खोल्यो, यहाँ काठमाडौँमा कारखाना बन्द गरे, उसले साबुन फ्याक्ट्री खोल्यो, यता टायर कारखाना बन्द गर्ने।
कोकाको पाली त 42 किलोमिटर।
अनि आफ्नो, अनि तपाईँले एउटा कुरा थाहै थाहा छैन, हर्क साम्पाङले फ्याक्ट्री खोल्छु भन्दा मुद्दा लगाइदिनु ल। हेर्नु त, एउटा देशको नागरिकले ल हाम्रै देशमा उत्पादन गरौँ, हाम्रै सामानहरू युज गरौँ भन्दाखेरि मुद्दा लाग्छ। कुन देशको यो, कहाँको कानुन हो यो, कुन देशमा छौँ हामी? एउटा गरी खाऊँ है ल, नेपालीहरू मिलेर गरी खाऊँ, हाम्रो देशमा जागिर लाउनुपर्छ, हाम्रो देशको सामान चाहिँ अरूलाई बेचौँ भन्दाखेरि मुद्दा लाउने, त्यो कुन चाहिँ हो मुद्दा लाउने ल?
त्यही भएर जेन्जीहरूले लखाटी लखाटी कुट्यो नि त,
त्यो कुन चाहिँ आमाको छोरो रहेछ त्यो?
त्यही भएर जेन्जीले लखाटी लखाटी उ गर्यो नि त अस्ति।
अझै पनि यिनीहरूलाई कुट्न बाँकी छ सर। यिनीहरू यतिसम्म फटा रहेछन् कि होइन, अलि पनि अलि केपी शर्मा ओलीले अलि पनि गिल्टी छैन, यो हाहुको सरकारमा बन्यो भन्ने कुरा।
हो र
उहाँले चाहिँ के भन्नुपर्छ भन्दाखेरि एप्रिसिएट गर्नुपर्छ, ओहो ल म एउटा क्यापेबल चाहिँ छैन रहेछु होइन।
त्यत्रो बालबालिका विद्यार्थी भाइ बहिनी मरेर
8 कक्षा पास गरेको मान्छेले कसरी क्यापेबल हुन्छ एउटा? अनि यो के छ भन्दाखेरि यो एमाले काङ्ग्रेस माओवादी हामी नेपालीसँग हिरो बनिरहेछ, यो ओली देउबा प्रचण्ड यो त नरेन्द्र मोदी सी जिनपिङहरूसँग हिरो बन्ने हो कि यिनीहरू, डोनाल्ड ट्रम्पहरूसँगै ट्रम्प वीर गोर्खालीको छोरो हो म, विचार गर भन्न सक्नुपर्छ यो प्रधानमन्त्रीले।
डोनाल्ड ट्रम्प, ए मोदी, ए सी जिनपिङ,
सी जिनपिङ है विचार गर, गोर्खालीको पावर देखाऊँ भन्न पर्ने ठाउँमा मोदीलाई ओइ मोदी विचार गर है तेरो खैरा छैन भन्न पर्ने ठाउँमा ओइ नेपालीहरू तिमीहरूलाई मार्छु म काट्छु म भन्दै हिँड्दा चाहिँ केपी ओली। त्यस्तो पाराले देश विकास हुन्छ सर तपाईँ भन्नु त? यस्ता पागलहरूको पछाडि हिँडिरहेछौँ हामी त। अहिले फेरि हामी फेरि उठ्छौँ भन्दै हिँडिरहेछन्, फेरि कसरी उठ्ने, कुन मुख लिएर उठ्ने, लाज छैन शरम छैन अलिअलि। यिनीहरू त फटा हुन्छ फटा, यस्तोको विश्वास नगरौँ हेर्नु। अनि म अब चुनाव पनि आउन लाग्यो, म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, यिनीहरूले त यदि चुनावमा यिनीहरू उठ्यो भने भोलि चुनाव जित्यो भने के गर्लान् हाम्रो त्यो दाजुभाइहरूलाई, जेनजीलाई?
जेन्जीलाई
त्यो एउटा अफ्ताब आलम भन्ने मान्छे थियो काङ्ग्रेसको नेता, त्यो जिउँदै भत्तीमा जलाउने, इँटा भत्तीमा जलाउने, यिनीहरूले त केमा जलाउँछन् भन्ने, यिनीहरूले त सिधै समातै बागमतीमा फालिदिन्छन् त्यो गुको उमा।
इँटा भट्टीमा जलाउनु
यस्ता फटा छन् यिनीहरू। त्यही भएर अबकोमा यिनीहरू अलि लाज मान्नु पनि पर्छ कि सर। यो मैले देशको लागि के दिएँ भनेर केपी शर्मा ओलीले ऐनामा गएर हेर्दाखेरि के भन्ने, मैले नेपाली जनता र देशको लागि यो दिएँ भन्ने केही छ र? काङ्ग्रेसले ल शेरबहादुर देउवाले के भन्ने, काङ्ग्रेसको शेरबहादुर देउवाको नेतृत्वमा पुच्छर हल्लाउँदै हिँडिरहेछन् मान्छेहरू।
अझै
अझै शेरबहादुर देउवासँग केही भिजन छ त? ल शेरबहादुर देउवा र म वान एन्ड वान टक गरौँ त, ल केपी ओली र म वान एन्ड वान टक गरौँ त, त्यो सक्छ केपी ओलीले? 8 कक्षा पास गर्ने मान्छेले देशको प्रधानमन्त्री हुन्छ भन्ने कुन देशमा छ ल भन्नु त? अर्थमन्त्री 4 क्लास पास कसरी हुन्छ कि? हामी कुन देशमा छौँ, कुन संसारको कल्पना गरिरहेछौँ, कुन देशको कल्पना गरिरहेछौँ, संसार कहाँबाट कहाँ पुगिसक्यो।
संसार कहाँबाट कहाँ पुगिसक्यो।
अब हामी हर्क साम्पाङले हेर्नु कुरा गर्दाखेरि अब म एउटा हर्क साम्पाङको कट्टर सपोर्टर, फ्याक्ट्री खोल्दाखेरि मुद्दा लाउँछन्, पानी ल्याएर खुवाउँदाखेरि मुद्दा लाउँछन्, नाथे पानी, पानी भनेको त नभई नहुने कुरा हो।
यो आवश्यक आधारभूत आवश्यकमै पर्छ पानी। त्यो पानी
1-2 घन्टामा पानी खायो भने के यहाँ फनफन रिङ्गटा लाग्छ।
रिङ्गटा लाग्छ। अनि त्योमा मुद्दा हाल्छन् नि त धरानका। म चाहिँ के भन्छु भन्दाखेरि हर्क साम्पाङले होला ठिक छ, सबैमा कमी कमजोरीहरू छन्,
त्यो त मानिस हो त।
सुधार्नुपर्छ। तर यो अरूले विरोध गरे पनि प्लिज यो धरानकामा बस्ने राई लिम्बू जति पनि हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ विरोध गर्नु भएन।
जनताहरू
कस्तो छ भन्दाखेरि मैले अघि नै भनिसकेँ कि त्यो सी जिनपिङले पहिला एउटा कुटो बोकेर हिँड्दाखेरि अझ पनि फेसबुकमा सेयर गर्छन् मान्छेहरूले, ओहो सी जिनपिङले त चाइनालाई यसरी यसरी अगाडि बढायो भन्ने। अहिले हर्क साम्पाङले त्यही गर्नु खोजिरहेको छ त, किन विरोध गर्ने हर्क साम्पाङ? आउँछ भने सकिन्छ भने कुदो लिएर हिँडौँ, कुटो कोदालो लिएर हिँडौँ, होइन भने विरोध पनि नगरौँ है। अनि यो त्यही भएर यो श्रमदान नै हो सर देश उम्लाउने, नभए हामी छैनौँ। किन भन्दाखेरि हामी गरिब छौँ कि सर, हाम्रो देशै गरिब छ। होला अरे तपाईँसँग पैसा होला अरे, उसँग होला अरे, तर देश त गरिब छ नि त।
ऋणै ऋणमा डुबेको छौँ।
यो ठेक्का लाउने फेरि देशको पैसाले हो। जस्तै तपाईँसँग पैसै पैसा छ भन्दैमा ए तपाईँसँग पैसा रहेछ ले म यो देशको लागि टेन्डर लाउँछु भनेर तपाईँले दिने कुरा आएन, देशकै पैसा लाउनु पऱ्यो। देश गरिब छ, पैसै छैन, अनि त्यसपछि कसरी टेन्डरमा काम गर्ने? त्यही भएर सर यो कमिसन खाएर
अब त्यो टेन्डरमा काम गर्दा पनि कमिसन खाएर होइन छैन। अब 100 रुपियाँको चाहिँ बजेट गयो भने 80 रुपियाँ त कमिसनै खाने, 20 रुपियाँको मात्रै काम गर्ने,
छैन, कमिसनै काम। त्यही भएर
अनि कहिले बन्ने देश?
यो श्रमदानै हो सर। श्रमदान नगरिकन हुँदै हुँदैन। होला अलि ढिलो होला, तर ढिलो हेर्न तपाईँले यही एक्जाम्पल यहीँ छ हाम्रो आँखा अगाडि। हिजो कस्तो थियो र आज हामीले कस्तो बनायौँ। अब यो तपाईँले ठेक्का ला भए, ठेक्का दिया भए यो आजमा यति काम पनि हुँदैन थियो। 2 दिनमा पैसा कति खर्च हुन्थ्यो होला, हामीले कति झाडीहरू फाड्यौँ, कति सफा गऱ्यौँ। अनि योमा विरोध गरेर हुन्छ त सर? योमा त एप्रिसिएट गरेर ल वाउ, एउटा मान्छेको मन कमलो, हामी नेपाली भनेको कमलो मन भए मान्छे, के केपी ओली शेरबहादुर देउवाले त्यसरी पिटेपछि भिडियो हेर्दाखेरि हो त्यसरी चाहिँ नपिट्या भए हुन्थ्यो, हो माया लाग्ने भन्ने हाम्रो मन हो त्यो। सुरुमा चाहिँ ए मार्नुपर्छ मुर्दारहरूलाई भने, तर त्यो भिडियो हेरिसकेपछि चाहिँ हो यार त्यसरी चाहिँ नपिट्या भए हुन्थ्यो भन्ने बुढाहरूलाई।
बुढाहरूलाई
तर हामी धेरै कमलो मन भए मान्छे हो सर। त्यही भएर एप्रिसिएट गर्नुपर्छ मान्छेलाई, एप्रिसिएट गरिदिनुपर्छ। एप्रिसिएट गर्दा पनि खुसी पनि भइन्छ कि बिचराले के गरेछ हर्क साम्पाङले यार, न देश बेचेको छ न कसैलाई 2 रुपियाँ भ्रष्टाचार गरेछ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अब यो जनताले बुझ्न पनि छ, यदि मैले भ्रष्टाचार गरेको प्रमाण प्रुफ भयो भने 1 रुपियाँ मात्र, एक रुपियाँ नै होइन, तपाईँको 5 पैसा, 1 पैसा, 1 पैसा 5 पैसा त्यसो के भन्नुभएको थियो।
पुग्यो भने 1 रुपियाँ मात्रै
यदि प्रुफ भयो भने मलाई बाँधेर भानुचोकमा लानु, जुत्ताको माला लगाइदिनु, कालो मोसो दल्नु, जुत्तै जुत्ताले हान्नु, म
कालो मोसो दल्नु अनि 7 फन्का घुमाउनु धारण।
धरान 7 पन्को घुमाउनु, म 2-3 दिनमा राजीनामा, एक दिनमा राजीनामा दिन्छु, 2-3 दिनमा धरान छोड्छु, कहिले आउँदैन भने कसको हिम्मत छ ल त्यस्तो भन्नुहोस् त। 1 रुपियाँ भ्रष्टाचार मात्र गरेको थाहा पाउने भए मलाई त्यस्तो गर भन्ने केपी ओलीको हिम्मत छ, शेरबहादुर देउवाको हिम्मत छ, गगन थापा अहिले मै हुँ भन्दा गगन थापाको हिम्मत छ ल भन्नु त। एउटा चाहिँ देशको लागि भ्रष्टाचार गर्नै हुँदैन, हाम्रो देश बिग्रेकै भ्रष्टाचारले, त्यो भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है हजुर भनेर नमस्कार गर्दा पनि ए हर्के यस्तो हर्के उस्तो भनेर मलाई त यस्तो रिस उठ्छ सर है। म गर्नु चाहिँ केही पनि गर्न सक्दिनँ, म कहिलेकाहीँ रुन्छु पनि कि हर्क साम्पाङ रुँदाखेरि मेरो आँखामा पनि आँसु आउँछ, किन होला कि यार। मलाई लास्टै माया लाग्छ सर हर्क साम्पाङको। यो नेपाली पागलहरूको हर्क साम्पाङ फेरि जहाँ गएर पनि बस्न सक्ने क्यापेबल मान्छे हो कि। यो मान्छेले भन्छ बालेन शाह,
एक्जिस्टेन्टमेन्ट हुने
हर्क साम्पाङ जस्तो एडजस्टमेन्ट चाहिएको छ कि नेपालमा। तपाईँ भुइँ मान्छे, हर्क साम्पाङले के आउँदैन?
भुइँ मान्छे।
हर्क साम्पाङको इङ्ग्लिस सुन्नु भएको छ तपाईँले, नेपाली सुन्नु भएको छ? हर्क साम्पाङले पढेको छैन भन्छ। हर्क साम्पाङ मास्टरको स्टुडेन्ट हो, राजनीतिक शास्त्रमा
पहिल्यै चाहिँ के भन्छ टिचर गरेको मान्छे।
टिचर गरेको मान्छे, देश विदेश घुमेर आएको मान्छे। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँ अफगानिस्तान जस्तो ठाउँमा चाहिँ, इराक जस्तो ठाउँमा चाहिँ त्यो मरुभूमिमा पानी खाइरहेछ भने धरानले पानी खान सक्दैन भनेर उहाँ उठ्नु भएको हो। यस्तो यस्तो गर्दा पनि विरोध गर्ने कस्तो मान्छे चाहिँ चाहियो ल? अब जनतालाई म यही सोध्नु चाहन्छु, कस्तो मान्छे चाहिँ चाहियो तपाईँहरूलाई? नमस्कार गर्दा हुँ गरेर चिल्लो गाडीमा हिँड्ने मान्छे चाहिँदैन तपाईँहरूले, प्रब्लम छ। होइन नमस्कार हजुर ल आउनु काम गरौँ यहीँ ढुङ्गासुङ्गा बोकौँ भन्दा नि प्रब्लम छ।
के अस्तिको त्यो गोली हान्ने जेन्जीहरूलाई गोली हान्ने जस्तो होइन।
त्यस्तो हुँदा नि त्यो केपी ओलीलाई मार्नुपर्छ भन्ने होइन, ल काम गरौँ आउनुहोस् भनेर यसरी हामीसँग भुइँ मान्छे जसरी हिँड्दा नि प्रब्लम छ। मान्छे चाहिँ कस्तो चाहियो त? त्यही भएर जति सक्छ चाँडो श्रमदान भनेको के हो बुझ्नुपर्छ। यो श्रमदान भनेको चाहिँ पैसा हो कि सर वास्तवमा। फेरि हामीले आज कति पैसा बचायौँ होला, हामीलाई फेरि पैसा भन्दै गर्दा फेरि विरोधीले के भन्लान्, ए पैसा पैसा भनेको छ, यसलाई त हर्केले पैसा दिँदैछ भन्छ। त्यस्तो होइन, पैसा एक रुपियाँ पनि पाइँदैन, खाजा साजा दिनुहुँदैछ हाम्रो समय स्वयंसेवक दाइहरूले। त्यही हो कि अब यहाँ टेन्डर लाभै कति पैसा कति कति, त्यही भएर बुझ्नुपर्छ। यो श्रमदान नगरिकन देश बन्दै भन्दैन सर।
हुन्छ, समय समाप्ति, धेरै धन्यवाद, धेरै मिठो राम्रो कुरा गर्नुभयो, फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ।
हस् हस्
धन्यवाद।
हस् सर, हस्, धन्यवाद।